Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ मैले एनआरआइसी को चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ एनआरआइसी ले कस्तो खालको मुभ लिन सक्छ र यसको टार्गेट चाहिँ कतिको लेभलसम्म हुन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यो चाहिँ लगभग 555 को लेभलबाट चाहिँ इम्पल्सिभली बढ्न सुरु गरेको थियो। यो लेभलबाट हामीले यसलाई एलियट वेभ लगाएर काउन्ट गर्ने हो भने यसले यहाँनिर माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यो चाहिँ माइनर डिग्रीको थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको थियो र माइनर डिग्रीको थर्ड वेभको लागि मुभ हुँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यहाँनिर यो क्लियरली यसरी 5 वेभमा चाहिँ मुभ भएको हामीले देख्न सक्छौँ। अब यसको चार्टमा चाहिँ यो लेभलमा यसरी 1 2 1 2 को सेटअप चाहिँ फर्मेसन भएको थियो र यो वाला 1 2 1 2 को सेटअपलाई अलिक डिटेलमा हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ अलिकति रेयर खालको स्ट्रक्चरको टाइपमा चाहिँ यहाँ फर्म भएको छ। जेनरली हायर डिग्रीको फर्स्ट वेभ चाहिँ अलिकति ठुलो हुने गर्छ र जुन स्मलर डिग्रीको फर्स्ट वेभ हुन्छ त्यो चाहिँ अलिकति सानो खालको हुने गर्छ। र यहाँनिर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ चाहिँ अलि सानो खालको छ र स्मलर डिग्रीको फर्स्ट वेभ चाहिँ अलिक ठुलो खालको फर्म भएको हामीले देख्न सक्छौँ। र यो चाहिँ यसको टोटल्ली इन्भ्यालिडेट हुन्छ भन्ने हुँदैन, कुनै कुनै बेला यस्तो रेयर केसमा चाहिँ यस्तो खालको स्ट्रक्चर पनि फर्म हुने गर्छ। त्यसैले यो वाला जुन सिनेरियो छ यो एलियट वेभ थ्योरी अनुसार भ्यालिड नै छ। यसले यहाँनिर हायर डिग्री फर्स्ट र higher degree second wave complete गर्यो। त्यसपछि first, second, third, fourth, fifth गरेर यहाँनिर यो थर्ड वेभको लागि गयो। यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड भएर चाहिँ माथिको लेभलसम्म पुगेको हामीले देख्न सक्छौँ र त्यसपछि यो लेभलबाट एउटा सार्प खालको चाहिँ डाउनफल आयो जुन चाहिँ यो माइनर डिग्रीको फोर्थ वेभको लागि हो। र जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ 0.236देखि 0.5 को लेभलसम्म आउने गर्छ र यसले यो जुन 0.5 को लेभल हुन्छ यो लेभललाई हिट गरेर त्यसपछि यो लेभलकै माथि यहाँनिर क्यान्डलहरू चाहिँ अहिले फर्म भइरहेको हामीले देख्न सक्छौँ। र यसले चाहिँ लगभग यो 1160 को लेभलमा यो वाला फोर्थ वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो जुन माइनर डिग्रीको फिफ्थ वेभ हो यसको लागि चाहिँ हुनसक्छ। र यो 1160 को लेभललाई यसले आउने समयमा पनि होल्ड गरिरहेको छ र यसकै माथिबाट चाहिँ क्यान्डलहरू फर्म हुँदै बिस्तारो बिस्तारो माथि जान्छ भने त्यसपछि हामीहरूले चाहिँ यो चाहिँ माइनर डिग्रीको फिफ्थ वेभको लागि चाहिँ जान लाग्यो भनेर भन्न सक्छौँ। र अहिले चाहिँ यसले यो वाला फोर्थ वेभको लेभललाई होल्ड गरिरहेको छ। यसकै माथि चाहिँ यहाँनिर क्यान्डलहरू फर्म भएर हल्का साइडवेज यहाँ खेलिरहेको हामीले देख्न सक्छौँ। र यसको यो माइक्रो जुन स्ट्रक्चर हुन्छ त्यो चाहिँ त्यति धेरै क्लियर छैन। कुनै कुनै बेला फिफ्थ वेभ जाँदाखेरि एन्डिङ डायगोनल पनि फर्म हुने गर्छ। एन्डिङ डायगोनल फर्म हुँदाखेरि चाहिँ हामीहरूले प्राइसमा ओभरल्याप देख्न सक्छौँ र त्यो चाहिँ क्लियरली 5 वेभमा नबढिकन त्यसको जुन इन्टर्नल सब वेभ हुन्छ त्यो चाहिँ ओभरअल 3 वेभमा पनि मुभ हुने गर्छ। त्यही भएर यहाँनिर यसले एउटा एन्डिङ डायगोनल पनि फर्म गर्न लागेको सम्भावना चाहिँ हुनसक्छ। जस्तो कि यो एबिसी गरेर फर्स्ट वेभको लागि जाने, एबिसी गरेर सेकेन्ड वेभ, एबिसी गरेर थर्ड, एबिसी गरेर फोर्थ र एबिसी गरेर यसरी फिफ्थ वेभको लागि ओभरअल यहाँनिर प्राइसमा चाहिँ ओभरल्याप हुँदै यो बिस्तारै बिस्तारै यो फिफ्थ वेभको लागि जान सक्छ। र जेनरली एन्डिङ डायगोनल फर्म हुने भनेको चाहिँ यदि थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड छ भने चाहिँ फिफ्थ वेभ जाँदाखेरि चाहिँ मार्केटमा त्यति धेरै पावर हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ फिफ्थ वेभमा चाहिँ एन्डिङ डायगोनल चाहिँ फर्म हुने गर्छ। र अहिलेको लागि चाहिँ हामीहरूले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने थर्ड वेभ चाहिँ एकदमै ओभर एक्सटेन्डेड भएर यो माथिको लेभलसम्म पुगेको हामीले देख्न सक्छौँ। लगभग 1840 को लेभलसम्म चाहिँ ओभर एक्सटेन्डेड भएर पुगेको थियो। त्यसपछि एउटा सार्प खालको डाउनफल आयो जुन चाहिँ फोर्थ वेभको, र यसले एउटा मेजर जुन फिफ्थको लेभललाई हिट गरेपछि अहिले माथिकै लेभलमा चाहिँ क्यान्डलहरू फर्म भएर बसिरहेको हामीले देख्न सक्छौँ। र फोर्थ वेभको यसरी करेक्सन आउँदाखेरि जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ हायर डिग्रीको फोर्थ वेभ चाहिँ जुन एउटा अघिल्लो स्मलर डिग्रीको फोर्थ वेभ हुन्छ त्यसको नजिक आएर चाहिँ एन्ड हुने गर्छ। र एलियट वेभ थ्योरी अनुसार यसले यहाँनिर राम्रो खालको चाहिँ जुन एउटा हाम्रो गाइडलाइन हुन्छ त्यो फलो गरेको हामीले देख्न सक्छौँ। र यो माथिकै लेभलमा चाहिँ अहिले साइडवेज भएर होल्ड गरिरहेको छ। र यसको एउटा राम्रो खालको सपोर्टको लेभल भनेको चाहिँ यो 1160 को लेभल हो। 1160 को लेभललाई यसले ब्रेक नगरिकन माथि नैबाट बढ्छ भने त्यसपछि यो फिफ्थ वेभको लागि जान सक्छ। र यसको फिफ्थ वेभको टार्गेट भनेको चाहिँ हामीहरूले ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाउन सक्छौँ। फर्स्ट वेभको स्टार्टिङ लेभलदेखि यसरी थर्ड वेभमा लगाएर फोर्थ वेभमा लगाउने हो भने चाहिँ 0.618को लेभल आउँछ। यो भनेको लगभग 1960को लेभल हो। तपाईँहरूले आउने समयमा चाहिँ यदि हायर प्राइसको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 1960को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो वाला लेभलसम्म चाहिँ फिफ्थ वेभ चाहिँ पुग्न सक्छ। र जेनरली अब हामीहरूले यो फिब लगाउँदाखेरि पनि कुनै कुनै बेला चाहिँ वान is two वानको लेभलमा यसरी मेजर गरिरहेको हुन्छौँ, जस्तो कि फर्स्ट वेभको स्टार्टिङ लेभलदेखि फर्स्ट वेभको टपमा लगाएर त्यसपछि यसरी फोर्थ वेभमा लगाइरहेका हुन्छौँ। तर यहाँनिर थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएको कारणले चाहिँ फिब लगाउँदाखेरि चाहिँ फर्स्ट वेभको स्टार्टिङ लेभलदेखि थर्ड वेभमा लगाएर यसरी फोर्थ वेभमा लगाएर हामीहरूले मेजर गर्न सक्छौँ र यसको टार्गेट भनेको चाहिँ 0.618को लेभल चाहिँ आउने गर्छ। र यो फिफ्थ वेभको टार्गेट निकाल्ने तरिका भनेको चाहिँ धेरै थरीको हुन्छ र एउटा भनेको चाहिँ यो 0.618को लेभल हो। त्यसैले हायर चान्स भनेको चाहिँ यो 1960को लेभलसम्म पुग्ने मैले देखेको छु। र यो वाला स्ट्रक्चर चाहिँ जुन यहाँनिर फर्म भएको छ यसको माइक्रो डिग्री चाहिँ त्यति धेरै क्लियर छैन र फिफ्थ वेभ जाँदाखेरि कुनै कुनै बेला एन्डिङ डायगोनल पनि फर्म हुनसक्छ। र यसमा हामीहरूले जुन माइक्रो डिग्रीको वेभ काउन्ट हुन्छ, माइक्रो डिग्रीको वेभ काउन्टमा फोकस गर्ने भन्दा पनि एउटा जुन की लेभल्सहरू हुन्छ त्यस्तो खालको लेभलमा फोकस गर्दा राम्रो हुन्छ। र अहिलेको लागि यसको सपोर्ट भनेको 1160को लेभल हो भने यसको टार्गेट भनेको चाहिँ 1960को लेभल हो। र मेरो विचारमा चाहिँ यसको यहाँनिर एउटा स्ट्रङ खालको सपोर्ट भएको कारणले गर्दाखेरि माथि जाने सम्भावना चाहिँ मैले एकदमै हाई देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, यो भिडियोको डिस्क्रिप्सन बक्सको लिङ्कबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।